60 लाखमा, त्यो पनि 8.5 आना जग्गा सहित कच्ची घर भक्तपुरमै रहेको। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आज तपाईँलाई यस्तो प्रोपर्टी देखाउँदैछु कि यहाँ जग्गा धनीले सबै कुराहरू जानकारी दिनुहुनेछ। यो भिडियो अन्तिमसम्म हेर्नु होला अनि मात्रै थाहा पाइ नै हाल्नु। अब तपाईँहरूलाई यहाँनिर हेर्न सक्नुहुन्छ एउटा रुम रहेको छ, यो ढोका रह्यो, दुईवटै रहेको छ है। म माथिल्लो तलाबाट देखाउँदैछु होइन, अहिले यहाँ तालचा लगाउनु भएको छ, त्यो भएर देखाउन पाइनँ। यहाँदेखि बाल्कनी हेर्न सक्नुहुन्छ काठको, तपाईँले अलिकति मेन्टेन चाहिँ गर्नुपर्छ है। अब यहाँदेखि भ्यू हेर्नुहुन्छ भने आहा नि ल हेर्नुहोस्, पुरै काठमाडौँदेखि भक्तपुरको ललितपुरको भ्यू पाउनुहुन्छ है। अब तपाईँले यहाँदेखि अब यो तलको भाग भयो यस्तो खाले रहेको छ होइन, तपाईँलाई सबै जानकारी देखाउँदैछु, हेर्न सक्नुहुन्छ है। अलिकति मेन्टेन चाहिँ गर्नुपर्छ है, मैले सुरुमा भनेको छु तपाईँहरूलाई होइन। अब यही घरमै बस्छु भन्नुहुन्छ भने तपाईँहरूले अलिकति मेन्टेन गर्दा बित्तिकै तपाईँहरूले एकदमै चिटिक्क बनाएर बस्न सक्नुहुन्छ। सानो सानो चलाउँछु केही व्यवसाय गर्छु भन्दा पनि मिल्ने रहेको छ है त। अब तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु। यो झ्याल रह्यो, यतापट्टि ओपन स्पेस रहेको छ है, यति धेरै खुल्ला। यो भत्काएर होइन माथिल्लो तला म फाल्छु, तल मात्रै बनाउँछु भन्दा पनि तपाईँले 1.5-2 लाख खर्च गर्नुभयो भने एकदमै राम्रो चिटिक्कको बस्न मिल्ने पाउनुहुन्छ। यहाँदेखि अगाडिसम्म रहेको छ, हेर्न सक्नुहुन्छ होइन, यति धेरै खुल्ला स्पेस रहेको छ। साँध तपाईँहरूलाई देखाउँछु है, जस्ताको तस्तै साँध देखाउँछु। यो दुईवटा टुकुरा बनाउन मिल्छ है। अब तपाईँलाई यताको भाग देखाउन चाहेँ, यहाँदेखि हेर्न सक्नुहुन्छ ऊ त्यो तलसम्म रहेको छ है। त्यो सानो तल्लो बारी पनि रहेको छ, हेर्न सक्नुहुन्छ। यो सुन्तलाको रुख पनि रहेको छ जस्ताको तस्तै। अब यहाँ साँध छ है सर, यहाँ साँध कहाँनिर छ अरे ठ्याक्कै भनिदिनुहोस् त।
यहाँ यो रडै छ नि सर, यहाँ यो रड
रडै छ है, यहाँ सरको खुट्टा हेर्नुभयो त्यहाँसम्म छ। अब यहाँदेखि माथि बाटो त्यो बाटो है सर, त्यो बाटो कहाँ जान्छ सर?
सिधा त्यो बाटो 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 त्यो बाटो सिधै ऊ पल्लो रोडसम्म जोडिन्छ।
यताबाट पनि त्यो बाहिरी चक्रपथबाट आयो सिधै है सर, अनि यताबाट माथि पनि फेरि त्यही बाटोमै जोडियो यो गाउँ हुँदै।
हो हो, एकदम एकदम।
अब यस्तो सिन रहेको छ यतापट्टिको दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ भने। अब यतापट्टि कहाँसम्म छ त्यो पनि देखाइदिन्छु, जस्ताको तस्तै देखाउँदैछु है लाइभ प्रत्यक्ष रूपमा। अब यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले अहिले यहाँ मान्छे बस्नुहुन्न है, लगभग एक वर्ष जति भयो यहाँ कोही मान्छे नबसेको हुँदा यस्तो देखिएको छ। ल हेर्न सक्नुहुन्छ, अब मान्छे नबसेको घर यस्तै त हो नि। तपाईँहरू आएर बस्नुहुन्छ किन्नुहुन्छ भने अलिकति डेकोरेसन गर्दा बित्तिकै यो पुरै अर्कै देखिन्छ है त। ल हेर्नुहोस्, जस्ताको तस्तै देखाउँदैछु है। तलपट्टि पनि दुईवटा रुमहरू रहेको छ पक्कै पनि है। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। अब यसको साँध अब यहाँसम्म पर्छ होला होइन, ठ्याक्कै यतापट्टि कहाँसम्म पर्छ? यहाँसम्म आउँछ है, यहाँसम्म सिधा यहाँदेखि माथि जान्छ, माथिबाट कच्ची मोटर बाटो टच छ है त। अब तपाईँहरूले यहाँदेखि तल ठ्याक्कै हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै तपाईँलाई देखाइसकेको छु। आजको बिक्रीमा रहेको यही नै हो। यो कच्ची घर थियो भने तपाईँहरूले यो जग्गा रहेको छ। अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। अब यो किन्दै गर्दा ठ्याक्कै मूल्य कति?
अब यो मूल्य चाहिँ सर कुरो के छ भने यो अब कोही दलाल होइन, म आफै जग्गा धनी आफैले दिने हुँदा 60 लाख रुपियाँ हामीलाई दिन पर्छ।
हजुर हजुर,
त्यसमा उहाँले चाहनुभयो भने 30 लाख रुपियाँ ब्याङ्क गरेर 30 लाख रुपियाँ हामीलाई दिँदा पनि 30 लाखमा जग्गा आयो, हातमा 30 लाख।
30 लाखमा यो 8.5 आना, यो घरको मूल्य त छैन नि।
हजुर, घरको मूल्य छैन,
60 लाखमा कति आना? 8.5 आना हो। तपाईँहरू एकदमै सही सुन्दै हुनुहुन्छ, भक्तपुरमै रहेको 8.5 आनालाई कति? जम्मा 60 लाखमा है।
मैले पनि यत्तिकै दिन्छु।
भक्तपुर जस्तो ठाउँमा जम्मा टोटल 60 लाखमा 8.5 आना, त्यो पनि कच्ची घर फ्री।
हो, 8.5 आना जग्गा एकदम। अब यो चाहिँ के भने तपाईँसँग थोरै पैसा छ, म पनि कति दिन अर्का घरमा कोठामा बस्नु भन्ने लाग्छ भने पृथ्वी माता हुन्, जग्गा भनेको जग्गा हो।
हजुर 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 हजुर, हो
तपाईँले आज 20 वर्ष त्यो भाडा तिरेको पैसाले नि यो घर आउने खालको दाममा पाउनुभयो।
हो
यो यदि तपाईँलाई म त्यो घरबेटीको घर भाडा तिर्ने पैसाले चाहिँ आफ्नै घरमा आफ्नै जग्गामा बस्छु भन्ने लाग्छ भने यो मौका नगुमाउनुहोस्। अब हेर्नुहोस्, मैले त्यहाँ गाडी राखेको छु नि, त्यहाँ 15 लाख रुपियाँ आना हो।
छ, हजुर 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 हजुर, 15 लाखमा ठ्याक्कै डबल,
अब यहाँबाट डिस्टेन्स त्यही 100 मिटर होला।
100 मिटर पनि छैन होला। हजुर हो
अब भनेपछि त अब त्यो हजुरले बुझिहाल्नु भयो नि क्लियर है दाम त कति।
हो, लगभग चलन चल्तीको सेरोफेरो भन्दा 50 को हाराहारी सस्तो। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। आज तपाईँलाई यस्तो घर देखाउँदैछु कि यस्तो जग्गा देखाउँदैछु कि भक्तपुरमा जम्मा 60 लाखमा कति आना? 8.5 आना हो। तपाईँहरू एकदमै सही सुन्दै हुनुहुन्छ, भक्तपुरमै रहेको 8.5 आनालाई कति? जम्मा 60 लाखमा है। एकदमै राम्रो जग्गा तपाईँहरू लिने विचारमा हुनुहुन्छ भने अब म यहाँ जग्गा धनीसँग कुराकानी गर्नेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर?
हजुर नमस्कार नमस्कार, एकदम ठिक छु।
अब हजुरको यस्तो राम्रो यहाँ जग्गा रहेछ होइन सर, मलाई यसको बारेमा सर र जानकारी दिनुहोस् न।
हजुर,
पहिलो नम्बरमा यहाँ कति जग्गा छ त्यो खुलाइदिनुहोस्।
यो जग्गा चाहिँ जम्मा 8.5 आना हो।
8.5 आना।
हो
अनि यसलाई बाटो छ कि छैन?
हजुर, यसको बाटो चाहिँ तपाईँको यो बाहिरी रिङ रोडबाट, भक्तपुरको बाहिरी रिङ रोडबाट ठ्याक्कै 50 मिटर जतिमा घर जोडिन्छ।
हजुर हजुर, 50 मिटर जति लगभग, दुईवटा घर छोडेर भनौँ न।
हजुर
हजुर हजुर, घर छोडेर कति फुटे बाटो छ?
यो बाटो चाहिँ कच्ची मोटर बाटो।
कच्ची मोटर बाटो? हजुर हजुर, कच्ची मोटर बाटो है।
हजुर हजुर
अब यहाँ घर पनि देखिरहेको छु मैले, पुरानो भयो नि होइन।
हो।
यो कस्तो किसिमको घर छ यो बारेमा नि खुलाइदिनुहोस् न।
यो चाहिँ काँचो माट इँटाले बनेको घर हो।
हजुर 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 हजुर
यो दुई तला घर छ। यो घरलाई चाहिँ अलिकति थोरै रिपेयरिङ गरेर बस्ने हो भने एउटा परिवारलाई मजाले तल दुई कोठा, माथि दुई कोठा, मजाको कोठा हुन्छ।
हजुर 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 हजुर
र यहाँ वरिपरि सागसब्जी रोपेर मजाले एउटा परिवारलाई बजारभरि विषादी नै विषादी भएको सब्जी पाइन्छ, एकदम अर्ग्यानिक सब्जी।
हजुर हजुर हो। यहाँ अगाडि पनि घर रहेछ, उहाँ घरधनीले रोप्नु भएको कि हजुरले लगाउनु भएको तरकारीहरू?
यो मैले लगाएको हो।
हजुरले पनि लगाउनु भएको। यहाँ अब फलफुलको बिरुवाहरू पनि छ, के के छ सर यहाँ भनिदिनु त?
यसमा सुन्तोला छ। अब उ त्यहाँ हेर्नुभयो सागसब्जी टन्न लगाएको छ, पालुङ्गो, चौसुर, मेथी, अब उ त्यहाँ इस्कुसको बिरुवा, उ त्यहाँ बारीभरि चाहिँ नि तपाईँको यो के भन्छ बोडी सिबी लगाएको छ होइन।
हजुर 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 हजुर,
अब यहाँ छ सर, अब एउटा परिवारलाई यथेष्ट हुने गर्छ एकदम एकदम।
आनन्दले बस्न मिल्ने छ। अब यो त अलिकति गाउँ भन्ने पनि होला होइन, भक्तपुरको रिङ रोडदेखि कति टाढा छ त्यो पनि खुलाइदिनुहोस्।
हजुर, यो भक्तपुर रिङ रोडबाट तपाईँको ठ्याक्कै मैले एक्चुअल हेरेको चाहिँ छुइनँ मिटर, तर 5 देखि 6 किलोमिटरको एक्सेस हो।
हजुर हजुर, 5 देखि 6 किलोमिटर, बाइकमा 10 देखि 15 मिनटमा आइपुग्ने ठाउँमा।
हजुर, ठ्याक्कै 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 एकदम बिस्तारो आउँदा 15 मिनटमा आइपुगिन्छ, 10 मिनटमा
अब यो त सहरभित्र भन्दा पनि त भयो नि। हजुर हजुर, अनि यो बाहिरी रिङ रोडदेखि पनि सँगै।
हो।
अनि मैले यो भ्यू पनि देखिरहेको छु नि, त्यो बारेमा पनि खुलाइदिनुहोस् न।
अब यो घरबाट टक्क हेर्ने हो भने सिनेरी यति राम्रो छ, काठमाडौँ, ललितपुर, भक्तपुर छर्लङ्ग देखिन्छ। यो मैले भन्ने कुरा होइन, भोलि उहाँहरू हेर्न आउनुभयो भने नि उहाँहरूले देख्नुहुन्छ।
मैले पनि भिडियोको अगाडि राखिदिन्छु, उहाँले आफै पनि हेर्न सक्नुहुन्छ है त।
हो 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 एकदम।
अनि अर्को कुरा भनेको अलिकति हाइटमा छ, हाइटमा त पानी हुँदैन भन्ने कुरा हुन्छ, घाम पानी बत्ती के छ त्यो पनि खुलाइदिनुहोस्।
अब यो चाहिँ तपाईँको बिहान 7 बजी घाम झुल्केदेखि बेलुका घाम नअस्ताउन्जेल घाम एकदम मजाले लाग्छ, पारिलो ठाउँ छ।
हजुर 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 हजुर, हो,
अनि अर्को कुरा के छ भने तपाईँको पानीको चाहिँ मूलको पानी खान पाइन्छ क्या यहाँ, साह्रै राम्रो कुरा चाहिँ।
मूलको पानी 24 घन्टा धार अगाडि, त्यो मूलकै पानी अगाडिको।
हजुर 24 घन्टा। हजुर हजुर हजुर
ल एकदमै राम्रो, बस्नलाई आनन्द।
एकदम।
अब यो किन्दै गर्दा ठ्याक्कै मूल्य कति?
अब यो मूल्य चाहिँ सर कुरो के छ भने यो अब कोही दलाल होइन, म आफै जग्गा धनी आफैले दिने हुँदा 60 लाख रुपियाँ हामीलाई दिन पर्छ।
हजुर हजुर,
त्यसमा उहाँले चाहनुभयो भने 30 लाख रुपियाँ ब्याङ्क गरेर 30 लाख रुपियाँ हामीलाई दिँदा पनि 30 लाखमा जग्गा आयो, हातमा 30 लाख।
30 लाखमा यो 8.5 आना, यो घरको मूल्य त छैन नि।
हजुर, घरको मूल्य छैन, मैले पनि यो मूल्य नलिई पाएको हो, त्यो भएकाले मैले पनि यत्तिकै दिन्छु।
हजुर हजुर, भक्तपुर जस्तो ठाउँमा जम्मा टोटल 60 लाखमा 8.5 आना, त्यो पनि कच्ची घर फ्री।
हो, 8.5 आना जग्गा एकदम।
ल एकदमै राम्रो जानकारी राख्नुभयो सर। अब हामी अन्तिम अन्तिममा छौँ होइन, हजुरले यस्तो राम्रो बस्नलाई नै लिनुभयो होला पक्कै पनि, किन बिक्री गर्न लाग्नुभयो सर?
हजुर हजुर। अब यो चाहिँ सर हजुरले एकदम सही क्वेसन गर्नुभयो। मैले चाहिँ मेरो हेराइले मेरो रोजाइले लिएँ। अब मेरो अफिस ललितपुर, अब नानी बाबु काठमाडौँमा पढ्ने, अनि अब नानी बाबुलाई अलिकति अप्ठ्यारो भयो, त्यही कारणले हो।
हजुर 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 हजुर
नभए यति बेला यो घरलाई चाहिँ नि रिपेयरिङ गरेर मजाले यहीँ बस्ने हिसाबले मैले चाहिँ यो घर जग्गा लिएको।
हजुर हजुर, हजुरको अफिस अलिकति ललितपुरतिर भएको हुँदा अलिकति टाढा भयो हजुरलाई आउन जान।
हजुर, टाढा त्यति हो। अब म अहिले पनि यो घर यो जग्गा बेच्ने बित्तिकै कोही साटो पाटोमा मेरो हैसियतले मिल्ने खालको भयो भने घर पनि म लिन तयार छु, जग्गै लिन।
हजुर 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 हजुर, एक तला घरसम्म अलि अगाडितिर ललितपुरतिर भक्तपुरको अलि अगाडितिर भयो भने हजुरले एक्सचेन्ज पनि गर्नुहुन्छ।
हो, म त्यो पनि लिन्छु म।
ल एकदमै राम्रो अफर राख्नुभयो। अब अन्तिम अन्तिममा छौँ होइन, के भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई?
हजुर, अब यो के छ भने मानौँ कुनै चाहिँ तपाईँको नेपाल प्रहरी, नेपाल आर्मी, उहाँहरू शान्ति सेना गरेर आउनु भएको छ, अथवा दुःख गरेर रगत र पसिनाको कमाइबाट दुई चार रुपियाँ दुई चार रुपियाँ जोगाएर राख्नु भएको छ भने उहाँले 30 लाख रुपियाँ चाहिँ मलाई दिनुभयो भने अरू 30 लाख रुपियाँ ब्याङ्क गर्दाखेरि एउटा सानो दर्जामा जागिर खाने मान्छे पनि काठमाडौँ, भक्तपुर, ललितपुरको चाहिँ एउटा आफ्नै घरमा आफ्नै घरमा बस्न सक्नुभयो होइन।
हजुर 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 हजुर, भक्तपुरको आफ्नै घरमा बस्न सक्नुहुन्छ। हजुर हजुर, हो।
त्यो चाहिँ एउटा यो जग्गाको एकदमै विशेषता चाहिँ त्यो।
हजुर हजुर।
हजुर।
अब यो जग्गा किन्दै गर्दा यसको फ्युचर के छ त्यो पनि भनिदिनुहोस् न, भविष्यमा के हुन्छ यो?
अब यो यहाँले राम्रो क्वेसन गर्नुभयो। अघि हामी जुन बाटो आयौँ त्यो भक्तपुरको बाहिरी रिङ रोड भयो।
हजुर हजुर हजुर।
त्यो रिङ रोडबाट अघि नै भने मैले 50 मिटरको उसमा डिस्टेन्समा नजिकै छ।
डिस्टेन्समा होला, नजिकै सँगै भन्दा पनि भयो। हजुर
अब यो भोलि त्यो रिङ रोड बन्दैछ, यो पूर्ण रूपमा कम्प्लिट भएर गाडी चल्न थालेपछि त यो त तपाईँको 15 लाख रुपियाँ आना हुन्छ।
हजुर हजुर। ठ्याक्कै डबल हुन्छ,
भनेपछि 2-3 वर्षमा अब उसले चाहिँ डबलमा बेच्न सक्छ क्या, बेच्न चाहँदा।
डबल फाइदा हुन्छ।
नभए 4 आना बेचिदिएर 4 आनामा आफू घर बनाएर आनन्द
4 आना आफ्नो लगानी 4 आनामा उठाइदियो बेचेर अरू फ्रीमा आनन्दले बस।
उठाइदिएर उसले बेच्न पनि सक्छ। त्यति राम्रो छ यसको फ्युचर चाहिँ।
हजुर हजुर। हो।
अब
अनि अर्को कुरा यहाँ अलिकति हाइटमा देख्छु, होटल रिसोर्ट पनि नजिकै होला नि ठुल्ठुला होइन, त्यो के कस्तो छ त्यो पनि खुलाइदिनुहोस् न।
हो, अब यो एक पाखो उतापट्टि तपाईँको पाइलट बाबाको मन्दिर छ।
हजुर हजुर।
अब त्यो पाइलट बाबाको मन्दिरभन्दा मुनि चाहिँ सिजीको हो कि कसको तपाईँको 5 स्टार लेभलको होटल छ त्यहाँ।
5 स्टार होटल त्यो ठुलो न्युजमा पनि आइरहेको थियो।
हजुर। अब यता घ्याम्पे डाँडो दाहिनेपट्टि पर्छ, यो जग्गाको एउटा भागमा घ्याम्पे डाँडो भयो, त्यहाँ त तपाईँको 20 लाख रुपियाँ आना छ जग्गा हो।
हजुर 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 हजुर। माथि 20 लाख आना है।
अब तपाईँको त्यहाँ ठुल्ठुला होटलहरू बनेर अहिले चलिरहेछन्।
हो।
अब यो पनि तपाईँको आजभन्दा 4 वर्ष अगाडि मैले लिनुभन्दा अगाडि रिसोर्टै चलाएको थियो।
हजुर हजुर। रिसोर्ट नै थियो।
एकदम रिसोर्ट थियो।
हो।
तर अब उनको चाहिँ नि कता अस्ट्रेलिया कि अमेरिकाको भिजा लाग्यो अरे, अनि त्यहाँदेखि यो त्यतिकै छोडेर जानुभएको।
हजुर हजुर। उहाँ जानुभयो।
पछि मैले यो लिएको उहाँले छोडेपछि, नभए त यहाँ पनि तपाईँको रिसोर्ट
हजुर हजुर। अब यहाँ त एउटा सानो फ्यामिली हुनुहुन्छ अनि केही व्यवसाय गर्छु भन्दा पनि रिसोर्ट सानो सानो चलाउँछु भन्दा पनि मिल्ने ठाउँ छ त।
एकदम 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 चल्ने हो, चलाएको हो पहिले।
हजुर हजुर।
अब हजुर चल्छ, किन नचल्नु।
अहिले पनि चल्छ। ल सर, राम्रो जानकारी राख्नुभयो होइन।
हजुर।
अब यो कोही लिन चाहने साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ के भने तपाईँसँग थोरै पैसा छ, म पनि कति दिन अर्का घरमा कोठामा बस्नु भन्ने लाग्छ भने पृथ्वी माता हुन्, जग्गा भनेको जग्गा हो।
हजुर हजुर। हजुर हजुर। हो
तपाईँले आज 20 वर्ष त्यो भाडा तिरेको पैसाले नि यो घर आउने खालको दाममा पाउनुभयो।
हो।
यो यदि तपाईँलाई म त्यो घरबेटीको घर भाडा तिर्ने पैसाले चाहिँ आफ्नै घरमा आफ्नै जग्गामा बस्छु भन्ने लाग्छ भने यो मौका नगुमाउनुहोस् भन्छु।
धेरै राम्रो कुरा राख्नुभयो। अझै अर्को तपाईँलाई होइन, यो वरिपरि पुरै भ्यू पनि देखिन्छ, माथितिर पनि 20 लाख खानाको भन्नुभयो होइन। यो सेरोफेरोमा चलन चल्तीको मूल्यभन्दा यो हाम्रो जग्गा धेरै सस्तो हो कि होइन कि ठिक ठिकै हो, त्यो पनि खुलाइदिनुहोस् न, के हो?
हजुर। यो चाहिँ तपाईँको अब वरिपरि यहाँबाट तपाईँको कति होला 100 मिटर तलतिर गयो भने तपाईँको 15 लाख रुपियाँ आना पर्छ। अब यो अब हेर्नुहोस्, मैले त्यहाँ गाडी राखेको छु नि, त्यहाँ 15 लाख रुपियाँ आना हो।
15 लाख आना हो तलतिर छ। हजुर हजुर। हजुर हजुर।
अब यहाँबाट डिस्टेन्स त्यही 100 मिटर होला।
15 लाख आना ठ्याक्कै डबल, 100 मिटर पनि छैन होला। हजुर हो
अब भनेपछि त अब त्यो हजुरले बुझिहाल्नु भयो नि क्लियर है, दाम त कति
हो। लगभग चलन चल्तीको सेरोफेरो भन्दा 50को हाराहारी सस्तो।
सस्तो पनि हो।
ल राम्रो जानकारी राख्नु, एकदमै धन्यवाद दिन चाहन्छु है हजुरलाई।
thank you sir, तपाईँलाई पनि यहाँ आएर यो मेरो जग्गाको बारेमा यसो अब बाहिर सबैलाई जानकारी दिनका लागि आउनुभयो, यहाँलाई पनि धन्यवाद।
ल हुन्छ। अनि आज बिक्रीमा रहेको प्रोपर्टी हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला। यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 7 गुन्डुमा रहेको है। अब यो खड्का गाउँको ट्याक्कै साइडमा भन्दा पनि हुन्छ। यति राम्रो 8.5 आना क्षेत्रफलमा यो कच्ची पुरानो घर, बाहिरी रिङ रोडदेखि सँगै कच्ची मोटरबाट टच रहेको, हाइटमा रहेको हुँदा पुरै 60 डिग्रीको काठमाडौँ भक्तपुर ललितपुरको भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, ठ्याक्कै यो वरिपरि 15देखि 20 लाख आनाको चलेको ठाउँमा जम्मा टोटल 60 लाखमा आफ्नो नाममा बनाउन चाहनुहुन्छ भने लगभग तपाईँहरूसँग 30 लाख क्यास छ भने 30 लाख जति यदि इन्कम स्रोतहरू छ भने ब्याङ्कदेखि लोन पनि मिलाउन सकिन्छ है त। अब लिन चाहनुहुन्छ ढिला नगर्नु, साइडमा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिनसम्म राम्रोसँग जाओस्।